साह्रो तिमी अब भोलिबाट निस्किनु हुन्न गोरे भाइ धेरै है। 27 दिनपछिको तिम्रो आजको यो निस्काइ कस्तो लाग्यो तिमीलाई? सिक्दै भएर चस्मा लगाइसकेको छ। अनि मारी भ्लग्सको सबैजना दर्शकबिनहरूले पनि तिमीलाई चाहिँ ल गाइस बाटो बनाएको रहेछ हाम्रो यताको यार मटन।
ल सबले सब्सक्राइब गर्नुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्।
ल 3 करोडको माल खान्छ अब यसले, कसरी खान्छ हेर्नु है गाइस।
त्यो मेरो खान्छ होइन
मृग चाहिँ के हेर्नु त त्यहाँ यस्तो मृग देखिरहेको यार। बिरालो क्या दामी देखेको, के हेरेछ कि त्यसले।
म दाइले भन्नु
यस गाइज नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मारी भ्लग्समा। मारी उपस्थित भइसकेको छ अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आशा गर्दै म आजको चाहिँ भ्लग स्टार्ट गर्न गइरहेको छु। आजको के छ कुरा भन्दाखेरि साथीहरू होइन, अब हिजो अस्ति चाहिँ हामी चाहिँ अस्ति हामीले हेरिहालियो साइको डाँडाको, त्यसपछि भोलिपल्ट चाहिँ हामीले डेब्रेकमा बसेर गफसप गरेको, यताउता खानासाना खाएको त्यो हेरियो होइन। त्यसपछि लगत्तै आजको दिन सुरु भइसकेको छ। आज के हुनेवाला छ भन्दाखेरि चाहिँ के हुनेवाला होइन कि के भइसक्यो अब यहाँ होइन। मसँग चाहिँ को छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो पार्टनर, मेरो भाइ गोरे भाइ छ साथमा। म तपाईँहरूलाई देखाउँछु एकछिन होइन। गोरे भाइको चाहिँ हामीले भिडियो चाहिँ लास्ट टाइम चाहिँ हामीले चाहिँ के भन्छ अरे एक्सिडेन्ट भएको भयो। त्यसपछि हस्पिटलाइज हुँदाखेरि हामी यहीँबाट सिसुवाली दाजुभाइहरू मिलेर गोरेलाई भेट्न गएको भयो। त्यसपछि उसलाई घर ल्याइसकेको थियो होइन। घर ल्याइसकेर उसलाई चाहिँ फुल प्लास्टर गरेर चाहिँ खुट्टा प्लास्टर गरेर लिएर आइसकेको थियो। अनि त्यसपछि भेट भएको थिएन। अनि आज मेसो मिलाएर गोरे भाइलाई माइन्ड पनि फ्रेस हुनु पऱ्यो भनेर बाहिर हामीले फेरि ल्याइसकेका छौँ। गोरे भाइलाई जस दुःखै भयो त्यही पनि अब यसो भिडियोमा केही कुराहरू राखिदिनु पऱ्यो मेरो गोरे भाइ। अब तिम्रो भ्युज पनि राम्रै आएको थियो, अब तिमीलाई हेर्नेहरू पनि छन् मारी भ्लग्समा, सो भएर केही केही कुराहरू गरिदेऊ भनेर भनेको छु। ल पख्नु है, म गोरे भाइलाई देखाउँछु। Yes yes yes, back to back in Mari vlogs मेरो गोरे भाइ, ग्याङ ग्याङ होइन, सब ठिक छ। गोरे भाइको फेरि हतियार त्यहाँ छ है, यसरी हतियार है डेन्जर साह्रो छ है।
यो पनि हतियारै हो दाइ, डेन्जर साह्रो हो।
ए गोरे भाइको खुट्टा चाहिँ यस्तो भएको छ गाइज होइन। ल अँ
पहिला चाहिँ हाफ मात्रै थियो, यो यताको चाहिँ फ्र्याक्चर भएको टाँसिसकेको छ है।
अँ
यहाँ चाहिँ घाउ भएर प्लास्टर गर्न मिलेको थिएन नि त।
ए अँ
अनि यो घाउ 10 दिन घर पठाइदियो डिस्चार्ज गरेर, 10 दिन घाउ सुकाएर अनि फेरि आएर अहिले प्लास्टर गरेपछि यो चाहिँ अहिले हड्डी हल्लिन क्या।
अँ
त्यो भएर हिँड्न मिलेर चाहिँ म यसो यहाँ आएको, दाइहरूलाई भेटौँ को को छ के के छ भनेर यसो आएको। अब तपाईँहरूले सोचिराख्नु होला, अब गोरे भाइको भ्लगमा देखिराख्ने दाइको होइन, अहिले कति दिन भयो देखेन नि त दाइ होइन।
हो
अब सँगै बनाएर हिँड्थ्यो, अब यस्तो दुखी घटना भयो, ठिकै छ, अब बिस्तारै सन्चो हुन्छ। अब
होइन, बिस्तारै सन्चो हुन्छ, त्यही हो, रेस्ट चाहिँ गर्नु पऱ्यो। खानेकुराहरू राम्रै खाइरहेछौ नि।
राम्रै खायो, डाइटहरू राम्रै भयो दाइ अहिले।
अँ त्यही हो, अब केयर त गर्नु पऱ्यो नि त।
केयर गर्नु पऱ्यो, त्यही हो,
अब उमेर ठुलो भइसक्यो, हड्डी जोडिनु भनेको त सानोतिनो कुरो होइन, त्यसको लागि त आफूले पेल्न पऱ्यो होइन।
हेर्नु पऱ्यो।
डाइटहरू हाइजेनिक फुडहरू खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो।
अन्डा खान्छु दाइ,
तर एक्सर्साइज यसरी हिँडेको पनि ठिक हो गोरे भाइ, तर अझै अलिकति पछि चाहिँ अलिक मजाले त्यो खुट्टाको एक्सर्साइजहरू पनि गर्नुपर्छ है है।
होइन थेरापीहरू जान्छु दाइ म। थेरापीहरू गरेर पर्सनल वहीँ के भन्छ अरे ट्याक्क त्यो चिनेको दाइको छ कि एउटा मेट्रो सिटी पछाडि छ ट्याक्क थेरापी खोलेको होइन।
अँ अँ अँ
अनि एउटा चाहिँ मुस्ताङ चोकमा नि छ, दुइटामा जुनमा पनि जे होस् फुटबल खेलाडीहरूलाई चाहिँ त्यहाँ चाहिँ अरू बुढाबुढी अरू जान्छ नि त है थेरापी गर्न, तिनीहरूलाई भन्दा चाहिँ 100 रुपियाँ सस्तो हुन्छ क्या हामीलाई चाहिँ।
अँ अँ ए ल ठिक छ।
200 एक दिनको 200 रुपियाँमा गरिदिन्छ।
यो खुट्टालाई यहाँ माथि टेबलमा राख्ने मिल्छ तिम्रो खुट्टालाई?
कुनलाई यो मिल्दैन, मिल्छ तर अलिक के टेबलमा राख्ने नराखौँ भनेर।
त्यो मिल्दैन है। होइन भयो भयो, त्यो धेरै प्रेसर नगरौँ खुट्टामा चाहिँ।
उचाल्न मिल्छ अहिले, अब ठिक भइसकेको छ, अहिले हिँड्न मिल्छ राम्रोसँग। अब पहिला उठ्न नि सक्थिनँ, अहिले चाहिँ अब मजाले उठेर हिँड्न सक्छु।
अँ
टोइलेट सोइलेट नि जान गाह्रो हुन्थ्यो, एउटा मान्छे चाहिन्थ्यो, यस्तै ढालिदिनु पर्थ्यो।
अँ
अहिले चाहिँ जे होस् केही गर्नु पर्दैन, जे होस् आफै गर्न सकिन्छ सबै कुरा।
गेट वेल सुन मेरो भाइ, अब ठिकै छ, अब नहुनु भइहाल्यो होइन।
Thank you मेरो भाइ।
अब त्यसमा चाहिँ हामीले अब धेरै सोचेर त्यो काम पनि छैन, हुने कुरो भइहाल्यो। अब जे भयो अब राम्रैकै लागि भयो। अब यस्तो भयो भनेर चाहिँ दुःख मान्ने होइन गोरे भाइ, अब यसलाई कसरी राम्रो बनाउने भन्नेतिर लाग्नुपर्छ है। यो सिग्देल भाइ, ल सिग्देल भाइ ल जाऊँ, गोरेलाई लिएर जाऊँ। अब चस्मा खस्यो यार, गोरेलाई यस्तो सेन्टी यार, गोरेलाई लिएर जाँदैछौँ अब। ल गोरे भाइको एक्सर्साइज कमान गोरे। अब गोरे भाइलाई घर छोडिदिनु पऱ्यो। अनि त्यसपछि हाम्रो सिग्देल भाइहरू म कहाँ जाने अब?
कहाँ लानुहुन्छ दाइले आज?
म लान्छु ल अच्छा ठाउँमा। कमान गोरे। ल के हो यस्तो गोरे त यार माइला भयो त, माइला के माइला होइन, डोडे माइला के।
उता माथि हाल्दो रहेछ।
ल गोरे भाइलाई लिएर जान्छ म अब घर। गाह्रो तिमी अब भोलिबाट निस्किनुहुन्न गोरे भाइ धेरै है।
होइन भोलि कहाँ यो सधैँ आउँछ नि त, अनि यो आज आएर पो गाडीमा आएर पो गाडीमा निस्केको त।
ओके ल ठिक छ
स्कुटर बाइक भयो भने त म त घरै हुन्थेँ।
होइन, घर बसे जति बसे रेस्ट गऱ्यो त्यति खुट्टालाई ठिक हुन्छ क्या।
ठिक एकैछिन
ल गोरेलाई टक्क लाएर हाउसमा छोडेर अनि बाहिर म चाहिँ मगर डाँडा जानु पऱ्यो तलपट्टि। आज रेस्टुरेन्ट त्यहाँ एकछिन पछि चिसो चिसो खाएर फर्किनु पऱ्यो। अनि
एकचोटि ट्राई गर्दै बिस्तारै ल्याएर नहान बिस्तारै
भयो ल
भयो।
छुन्छ छुन्छ।
छुन्छ है पख है एकछिन। अनि गोरे भाइ आजै हो निस्केको होइन,
हजुर आजै हो दाइ 27 दिनपछि।
27 दिनपछि है।
हजुर
ल 27 दिनपछिको तिम्रो आजको यो निस्काइ कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम ल्याभिस लाग्यो दाइ होइन, यस बाहिरको वातावरण आनन्द लाग्यो। निस्किन त अब प्लास्टर गर्ने बेला नि गएको थियो, त्यतिखेर अब उता माथि गएको, अब यसरी हजुरहरूलाई यता साथी दाजुभाइलाई भेटेको थिएन नि त। अब त्यहाँ अब फ्यामिलीसँग छुट्टै हुन्छ, साथी दाजुभाइसँग छुट्टै हुन्छ नि त।
ल ठिक छ। ल चोकमा आयौँ गाइज। अब हामी चाहिँ गोरे भाइलाई घर ड्रप गरेर अनि सिद्धेल भाइ त्यसपछि दाजुभाइको लेट्सको हुन्छ होइन, ल्याभिस भ्यू देखाउँछु तिमीलाई म बेगनासतालको है,
त्यही दाइ
स्योर।
एङ्गल एङ्गलतिरबाट। ल आशिष भाइ ठ्याक्क भेट भयो थियो, केटाहरू फुटसल खेल्न ठ्याक्कै आछन्।
घर घर
अब एकछिन भेला भएर केटाहरू फुटसल जान्छन्। चोकको यस्तो छ हालत यार इसुवाको
मेरो पनि दाइ यार दुइटा नयाँ फुटबल जुत्ता आउनु लाग्थ्यो, अब घाइते भयो यार।
हो। घाइते भयो अब के गर्नु, अब फुटसल खेल्नै मिल्दैन कि अब त है।
अब फुटसल सुज क्यान्सल गरेर अर्को मगाउँछु नि त
ल मिजुमी जापानिज ल्याङ्ग्वेज।
अहिले बल्ल भन्न जान्नु हजुर, अस्ति झुक्केर झुक्के गरेर
अघि अस्ति त मैले मायामी भनिदिइराखेको कि मिजुमी भन्छु भनेको भाइ होइन, मायामी भनिदिइराखेको। फेरि गाइज मैले उस भन्न भुलेछु यार, हाम्रो सिग्देल भाइलाई फेरि याद गरिराख्नु है हेर्ने भाइहरूले, हाम्रै भाइ हो, पहिला यहीँ सिसै बसेकै हो। अब अहिले चाहिँ उसको माथि बिजनेस छ, घरै उतै हो होइन, पढ्न चाहिँ यता बसेर पढेको है,
पहिला कन्चनजङ्घा होइन, मामा घर होइन, फुपूहरूको।
मामा घर कञ्चनजङ्घा पढेको पहिला भाइ चाहिँ, फुपू घर है। त्यही हो। ल हामी अब गोरेलाई छोडेर अनि हामी दाजुभाइ चाहिँ यसो माथि भ्यू हेरेर आउँछौँ। अनि त्यसपछि भाइ पनि बाहिरमा पनि छुट्टिन्छौँ, अनि भ्लग पनि त्यस्तै त्यस्तै गरेर अनि चाहिँ बन्द गरौँ अनि है। ल let's go. ल ब्याक टु ब्याक। ल गोरे भाइ केही भन्न छ?
यसले एसी चलाएन पसिना
एसी नचलाएर हेर त्यो उस भएर ज्यानको मुभमेन्ट धेरै पछि भएर होइन र सिद्धल भाइ?
त्यो पनि हुनसक्छ त्यो नि।
ल अब केही भन्न छ भने ल भन, हामी जान्छौँ अब।
के छैन दाइ, अब राम्रोसँग बस्नु, अब सन्चो बसेँ राम्रोसँग अब घुम्नुपर्छ।
ल ब्रो, सी ल, राम्रोसँग अलिक केयर गरेर राख्नु है।
ल तिमी पनि टेक केयर गर है गोरे भाइ।
ओके दाइ,
ल मारी भ्लग्सको सबैजना दर्शकबिनहरूले पनि तिमीलाई चाहिँ
ल सबले सब्सक्राइब गर्नुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्। ग्याङ ग्याङ
छिटो छिटोभन्दा छिटो सन्चो होस् भनेर विस गरेको छ। ल बाई।
Gang gang.
ल गाइस ब्याक टु ब्याक फेरि पनि यार हामी त र्याली आइपुग्यो सिधै माथि। ल यता तल झर्ने, अलि यताबाट जाने हो। ओ my God, सही बाटो बनाएछ त्यता त, मलाई त थाहै थिएन यार। पहिला बाटो थिएन नि भाइ, बिग्रेको थियो नि त है। अहिले बाटो बनाएपछि भलिबल चल्नु हुन्छ, दामी बनाएछ अहिले त बाटो, मलाई त थाहै थिएन यार। यताको बाटो आउन सजिलो हुँदो रहेछ, फेरि यो बाटो छिटै भत्किन्छ कि फेरि।
नेपालको बाटोहरू दाइ है।
तल मैती ताल भयो अरे होइन, मगर डाँडा। अस्ति अस्ति नै हामी गएको चाहिँ माथि मन्दिर थियौँ भयो होइन भाइ। आज हामी त्यही तलपट्टि हामी एकचोटि भ्यालेन्टाइन डेमा गएको थियौँ, त्यहाँबाट पनि भ्यू दामी देख्छ कि बेगनासतालको। दुईजना मात्रै एकछिन बसेर के मौसमले अब च्यालेन्ज दियो भने चिया खाइन्छ, नत्र गर्मी नै रहेछ भने चाहिँ हामी चिसो चिसो खाएर फर्किन्छौँ होइन त। चस्मा खै तिम्रो यार, चस्मै नलाइदिने यार।
मेरो
भाइले चस्मा लानु, म अहिले पछि चस्मा लाएपछि भाइलाई फेरि ल्याउँछु। सिग्देल भाइ त भेरी भेरी ह्यान्डसम म्यान हो नि त यार।
दाइ कहाँ छ?
बित्तिकै ल कमेन्ट गर्नुहोस् है भाइलाई। ठ्याक्क सिक्दै भएर चस्मा लगाइसकेको छ। अनि हामी चाहिँ टक्क यहाँ माथि चाहिँ फेरि बाटो नबनेको रहेछ। अब ऊ त्यहाँ पोइन्ट आउँछ, त्यहीँ गएर रोकेर त्यहीँ बसौँ है, राम्रै भ्यू आउँछ त्यहाँबाट नि।
हुन्छ।
अब यता बाख्राहरू देखेको क्या, मटन यहीँ जाऊँ है, जाऊँ चल्दिउँ। ल ब्याक टु ब्याक मगर डाँडाको हामी भ्यालेन्टाइन डेमा आएको स्पोट आयो फेरि। नमस्ते बेगनास रेस्टुरेन्ट रहेछ, तल बस्दैनौँ हामी चाहिँ।
हेलो, ठिक छु।
हेलो दाइ, सन्चै हुनुहुन्छ?
के छ खबर?
एकदम आरामै हुनुहुन्छ है?
यहाँ एकदम ठिक छु।
ल होइन, ओ एङ्गल पिज्यो, छुट्टै एङ्गल भयो फेरि
ए बवाल छ नि त भ्यू त है बेङ्गा
है, राम्रो छ है, पिस ठाउँ के,
इन्सेन यस्तो दामी ब्युटी
केही साउन्ड छैन हेर न, सिर्फ त्यो नेचरको साउन्ड है। के के देखिन्छ, के के देखिन्छ यहाँबाट नि। त्यहाँ यो पिप्ले साइड देखियो, माझीकुना त छेकिँदो रहेछ यार। बेगनासकोट साइको डाँडा यहाँबाट देखिन्छ कि फेरि। अब भोलि साइको डाँडा त्यहीँ हो, साइको डाँडालाई हेर्नुहोस्। ल बसौँ है, यहीँ बसौँ न। ल अब हामी एकछिन बस्नु पऱ्यो। दाइ आरामै हुनुहुन्छ नि है?
एकदम ठिक छ। टेबल जाउँ यहाँ
होइन यसलाई सारौँ न नि यता।
यसैलाई
होइन हामी सार्छौँ, छोडिदिनु,
म मिलाउँछु।
बसौँ भाइ।
अलिक
ल पहिला चिसो चिसो पानी खाऊँ।
अनि
ठिकै छ होइन शीतल भाइ?
एकदम दामी।
तर उता माथि भ्याली जस्तो त यता के भन्छ अरे शीतलो त छैन है, अलिक तातै छ यता है।
अलिअलि जस पिस त पिस हो शीतलो हावा नचल्ने रहेछ क्या अलि यता है।
हावा चाहिँ फेरि 1% चलेको छैन क्या अहिले चाहिँ,
टाढा
जिरो छ क्या ठ्याक्कै।
तातो।
भर्खर भर्खर भइरहेछ।
अहिले फेरि जिरो भयो है।
फ्यान घुमाइदिउँ है एकछिन,
होइन पर्दैन पर्दैन, एकैछिनमा शीतलो हुन्छ यहाँ त, एडजस्ट भयो भने चाहिँ हामी तलबाट आएको भएर हो।
एकछिनमा एडजस्ट त भइन्छ। अब कस्तो छ्याप्पै हेर्नु, एउटा पात पनि नहल्लेको।
पात पनि नहल्लेको त नि के। अब यसको माथिबाट नि हामी चाहिँ भ्यालेन्टाइन डेमा के, भ्यालेन्टाइन डेमा चाहिँ माथि बसेको थियौँ, गोरे म डेनी भाइ सुदीप थियौँ कि, माथि आएर बसेर गिटार सिटार बजाएर अनि रक्सी सक्सी खाएर होइन गएको कि भ्यालेन्टाइन डेमा।
है, रमाइलो भयो।
रमाइलो भयो थियो ठिकै।
यस्तो दामी छ नि यहाँ बस्ने ठाउँहरू।
के खाने, सुकुटी खाने हो? म सुकुटी खानै सक्दिनँ, दाँतै खाने यार। सुकुटी खाने भयो भने खाऊँ, गिलोवाला छ भने खाइदिउँ है।
खाइदिउँ खाइदिउँ न, अरू अरू नै खाइदिउँ, के खाइदिउँ अरू।
के के खाउँला। ल गाइज, अब हामी एकछिन यहाँ बसेर के खाने निदो गर्छौँ। दाइले पनि मेनु ल्याउनुहुन्छ, अनि भ्यू त तपाईँहरूले हेरिहाल्नु।
क्यामेरामा भन्दा पनि रियलमा दामी देखिन्छ क्या दाइ सिनहरू है। आउनुपर्छ सबैजना है। कति मान्छेलाई त थाहा नै छैन होला यहाँ बेगनासथल माथि मान्छेहरू आउँछ, बेगनासथल आउँछ, उता घुम्छ है।
जति माथि आयो नि त्यति सिन आउँछ नि त तलको भेगहरूको त होइन। हिजो अस्ति त दामी मौसम खुल्लो थियो, आज फेरि झ्याप्पै यस्तो भयो कि। हुन त अब पानी पर्ला जस्तो पनि भयो कि अरे होइन। माथि त्यस्तो छ बादल हेर्नु, पानी पर्न पर्छ होला पानी स्योर। हिजो पनि परेन नि त, पानी खस्न सकेन, हावाहुरी लाएर माथि त पऱ्यो है।
माथि त पर्छ, पोखरातिर त पर्छ।
अन्त हाम्रोमा पर्दैन क्या यार।
यता त्यो पोखराभन्दा यता धेरै, पोखरामा त दिल्ली जस्तो पर्छ क्या, यस्तो एकछिनमा चिसो चिसो परेर।
गाइज ल है, मारी भ्लग्समा मारी पनि आउँछ, अनि यस्तो मारीहरू पनि देखिँदो रहेछ। ल आत्ते कति धेरै मारी पालिरहेछ नि यो दाइले त यहाँ त यार। यहाँ बुढाहरू हरिभल्ला गरेर गाउँको अच्छा तरिकाले मगर डाँडाको मगर अङ्कलहरू है, मगर डाँडाको मगर अङ्कलहरू हुनुहुन्छ। मगर अङ्कलहरू अझै मजाले देखाउनु पर्यो।
अब यो बाटो बनिन्छ नि, पहिले बनिन्थ्यो होइन। गएको थियो कि यो त्यहाँनिर यहाँको बन्द यहाँको बिउले बिहान र बुझ्दा गयो अब त्यहाँ।
सुकुटी बनाएको हेरौँ न होइन। आमाले बनाउँदै हुनुहुन्छ कि चर लाएर भुट्दै हुनुहुन्छ है। दामी दामी बनाइदिनु है।
चुलै साइलो छ ल ल, सकेसम्म त दामी नै बनाउने हो के अरे।
होइन दामी नै भन्छ तपाईँको। सुकुटी स्पेसल हो नि त। यो भ्यूहरू चाहिँ सुकुटी र चिसो के खाने हो
हाम्रो काम सकेसम्म मिठो बनाएर पल्टाउने हो।
स्प्राइट
हुन्छ। गाइज यार हाम्रो गोरे सेन्टी भएर यो हरेक जस दुःखको कुराहरू गरेर आएको थियो, तर त्यो चाहिँ मैले क्याप्चर गरिनँ।
अँ त्यही भन्नु न।
ठिकै छ, अब छिटोभन्दा छिटो सन्चो होस्। अब फुटबल सुटबल पनि अब फुटसल राम्रै खेल्ने मान्छे हो त्यो भाइ पनि।
मैले त बाहिर
अब खुट्टा त्यस्तो भयो, अब खेल्ने कुरो पनि भएन।
मैले त गोरु गोरु
अब हेल्थको पनि अब केयर गर्नुपर्ने हुन्छ। तर सुकुटी नै आउँछ, सुकुटी नै खानुपर्छ। फेरि लभली तरिकाले बिउ चाहिँ बब्बाल छ क्या आनन्दले।
अब चाहिँ अब एकछिन 1-2 घन्टा लाउँछ होला।
कस्तो देखेको गर्मीमा पनि टोपी लाउने बानी परेर दिमाग खराब भयो। एकछिन लाएन भने पनि टाउको दुख्छ यार।
ए
बुढा त अरे बोलेन हाम्रो मगर अङ्कल। कता हो? ओहो माथिबाट पो कहाँ के हराएछ क्या, यहाँ खोजिरहेछ क्या अङ्कलहरूले। बा चाहिँ उता हरेक लेक्चर हान्दै बस्नुभयो नाकामा। बोल्दै बोलेन नि त, देखेछन् क्या बुढाले के भन्ने हुनुहुन्थ्यो, केही सुनेन।
म त दाइसँग यस्तो यता माथि आएको देखेको धेरै
अनि बुढा त डेन्जर जङ्गी खाएर बसेको यार।
गोरुलाई यता बोलाएको बोलाइ गर्ने होला।
अघि के छ र त्यता ल?
गोरु
ए गोरु हो, कहाँ रहेछ गोरु? पठाउने हेरौँ। यो बाले चाहिँ ऊ तल चाहिँ के भन्छ अरे उयो रहेछ कि गोरु रहेछ क्या। कता गयो कता गयो गोरु यार? गोरु त हरायो त अहिले त। ए त्यहाँ आमा जानुभयो, गोरु यतातिर गयो। कस्तो नदेखेको यार। यो हो क्या, यो त ढुङ्गा हो, कहाँ लुक्यो? ए त्यो आमालाई पो भनेको चाहिँ अघि भर्खर चाहिँ देखिरहेको थियो, त्यो झाडीमा पऱ्यो कि त्यहाँ झाडीभित्र गयो। सिधै बोर भएको र?
म चाहिँ होइन र चाहिँ म कालो कालो अलिअलि गोरो भयो होला।
होइन कि बोर भएको र तिमी भनेको?
बोर बोर होइन त।
भाइ फेरि गोरो भन्छ तिमी। गोरो त ठिकै गाउँ गोरो छौ तिमी। होइन योभन्दा किन गोरो जस्तो गोरो भएर त कामै भन नि।
म घाममा हिँड्यो भने त कालो भइहाल्छु त म नि।
ठ्याक्कै बनिसक्यो है।
बन्छ।
अच्छा ल्याइदिनु होला, धन्यवाद तपाईँलाई एकदम। होइन पिरो त ठिकै छ, पिरो नखाने। लभली। ल सिधै भाइ चेस है।
Cheers, cheers.
ल चिसो नै खानु पऱ्यो हामी। ल हजुर। ल यो हाम्रो बिरालोलाई 3 करोडको माल दिनु पऱ्यो। ओए ल ल ल 3 करोडको माल खान्छ अब यसले। कसरी खान्छ हेर्नु है। 3 करोडको माल खायो, कस्तो काम चाहिँ यो।
3 करोड त्यसले एकैछिन खाइदियो त यार। ल खाइस् 3 करोड। ओए हातमै टोक्ला चाहिँ हेर्छ त। अब यता किरा देखेँ यसले है, किरा लगाएर त्यसले के गर्छ,
के गर्ने खाइदियो
खाएन खाएन। ल ओके पुग्यो गाइस।
त्यो मेरो खान पाएन क्या होइन।
मृग देखियो हेर्नु त त्यहाँ, यस्तो मृग देखिरहेको यार है। मृग भन्छ त्यो त है,
आउँदै एक्लै हिँडेर
एक्लै हिँड्यो यार। मृग हेर्नुहोस् है, ए मङ्गलडाँडामा मृग देखिरहेको यार। छत के गर्छ है त्यसले, भाग्यो भाग्यो। मृगै हो है। आमा मृग देखियो मङ्गलडाँडामा यार। क्यामेराले अझै राम्रो दिएन क्या, नत्र तपाईँहरूलाई देखाउनु थियो। अच्छा
यहाँ त बाघ साघहरू नि आइरहेको छ होला न, बाघहरू यताउता आइरहेको छ।
आउँछ यहाँ त, त्यो चढ्यो फेरि माथि माथि चढ्न लाग्यो यार।
तर दामी देखेको त है होइन।
कस्तो देखेको यहाँ है अनि तिमीले ठ्याक्कै देखेको कि मृग होइन भनेको, म त बाख्रा रहेछ क्या भनेको त।
हेर्नु न मेरो क्यामेराबाट चाहिँ मलाई दामी देख्यो।
मृगै हो, यहाँ पनि देखेको छ, मृगै हो। ल गाइस मृग देखियो हामीले। यस्तो तालको सिन पनि छ होइन, साथसाथमा फेरि मृग पनि रहेछ क्या त्यहाँ।
बुढो मान्छे भनेको
कता गयो मृग चाहिँ जानुभयो, हरायो है।
जमा म सानो दाइले भन्नु भने
शरद नि हरिपुन है।
बुढो जङ्गली मान्छे हो कि बुढो त जङ्गल जङ्गल घुम्नु
पहिलो के त नि के भन्छ अरे, एक्लै उहाँ उस गइदिएको होइन त नि, के भन्छ अरे ट्रेकिङ सेकिङ गरेर आएको नि बटुवा टाइपले के।
त्यो दाइलाई त एउटा गाउँमा के त नि, कुनो गाउँमा गएको अरे दाइ होइन, अनि मिठाई बाँड्दै गाउँको बच्चाहरूलाई त अब मिठाई बाँड्दै अब होइन, बिचरा बच्चाहरूलाई मिठाई बाँड्दै गएको अरे।
सिक्लेस तान्तिङ हो कि
अनि त्यहाँ गाउँकोहरूले त को आयो होइन, चोर आयो हाम्रो गाउँमा बच्चाहरू लुट्न भनेर लहटेको अरे कि बुढोलाई गाउँमा। बुढोले यसले भन्छ स्टोरी चाहिँ
हरिप तालेको हुन्छ कि शरद दाईले चाहिँ। ल शरद दाई तपाईँले भिडियो हेर्नुपर्छ नि, तपाईँको नाम लिएछ आज। ल चन्द्रमा नि लाउनु लाग्यो त।
दाइलाई सधैँ सम्झिरहेको हुन्छौँ होइन, दाइ पनि भइरहेको छ दाइको दाइसँग।
शरद दाईलाई उसको प्रोफेसनले नै कहिलेकाहीँ सम्झिन्छौँ। ऊ आयो भने पोखरा आयो भने सधैँ के भन्छ अरे, सधैँ सम्झिराखेको हुन्छ नि त होइन र।
हो दाइलाई सम्झिरहेको हुन्छ।
ल साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ धेरै भयो बसेँ, अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ होइन, निस्किनु पर्ने हुन्छ होइन र।
अब बेलुका हुन्छ।
बेलुका हुनलाई भाइ पनि जानुपर्ने हुन्छ। ल अब यहाँ निस्क्यौँ, फेरि बाटोमा भेटौँला हामी। दामी सिन देखेको मैले यहाँ गाइज, हेर्नु न बिरालो क्या दामी तरिकाले के हेरेछ कि त्यसले, खतरा गरेर बसेछ त, हरितालले बसेछ। अब यता हेर्छ है, हेरेन त्यसले त हरि भ्यू हेरेर बसेछ। यस्तो लामचरा गाउँ है। ल गाइज हामी चाहिँ निस्केको, यस्तरी माथि हेर्नुहोस् यस्तो भइरहेछ। ओहो मगर गाउँ यार, तालको सिन यहाँबाट हरिप देख्दो रहेछ। यो घरबाट चाहिँ बब्बाल देख्छ होला। ओहो आन्टी त बिस्तारै जाँदैछौँ हामी दाजुभाइ गफ गर्दै,
हेर्नु
भ्यू हेर्दै। ल तालको भ्यू यहाँबाट पनि बब्बाल देखेछ है साथीहरू, दामी भएछ अहिले चाहिँ। ताल त लभली देखेछ है, ताल छोडेर जानु पर्ने भयो यार। ल गाइज होइन, अब यति भन्दै चाहिँ आज हामी बिदा लिन्छौँ सिग्देल भाइ र म। अब हामी लगभग हरियाली आइपुग्यो है। अब आजको त्यस्तो थिएन, अब गोरे भाइलाई भेट्ने भन्ने कुरो थियो। अनि टक्क भाइले गोरे भाइलाई टक्क पिकअप गरेर लिएर आएर अनि चाहिँ हामी गफ गरिएको छौँ। अब गोरे भाइ त्यस्तै छ, ठिक हुन्छ गोरे भाइलाई पनि भन्दै। ल आज हामी चाहिँ मेरो भ्लग चाहिँ मैले चाहिँ यहीँ गरौँ होला है हामी चाहिँ।
हुन्छ दाइ।
ल गाइजहरू सी you tomorrow होइन, भोलि पनि हामी अवश्य भेट्नेछौँ भन्दै म आजको भ्लगबाट बिदा लिन चाहन्छु। Okay see you tomorrow guys, bye bye.